प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण नखाउँ भने दिनभरीको शिकार, खाउँ भने कान्छा बाउको अनुहार मात्रै। बीआरआई बारे सहमत होला त सत्ता साझेदार नेपाली कांग्रेस? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको असार अन्तिममा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेससँग सत्ता सहकार्य गरेर प्राविधिक रूपमा चौथो तर आफ्नो तेस्रो कार्यकालको सुरुवात गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 18 देखि 22 सम्म छिमेकी देश चीनको भ्रमण गर्ने तयारी भए पनि अहिलेसम्म दुवै देशले प्रधानमन्त्रीको चीन भ्रमणको औपचारिक घोषणा गरेका भने छैनन्। तर पनि दुवै देशका कूटनीतिज्ञ भने आन्तरिक तयारीमा लागे पनि अझै दुई देशबीच हुने छलफलको कार्यसूची र सम्भावित सहमतिबारे कुनै टुङ्गो भने लागिसकेको छैन। उता प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीलाई लिएर प्रशस्तै प्रश्न उठिरहेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणका लागि परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर कंग्रेस र एमालेको संयन्त्र सक्रिय भएको भन्दै आलोचना भएपछि शनिबार बसेको नेकपा एमालेको सचिवालय बैठकले समेत कंग्रेस र एमाले बीच बनेको संयन्त्र प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका लागि नबनेको प्रष्टीकरण नै दिनु परेको थियो। त्यो किन पनि भने सरकारले भन्दा पहिले बुधबार नै कंग्रेस एमालेको संयन्त्रले प्रधानमन्त्री ओलीले आगामी डिसेम्बरमा चीन भ्रमण गर्ने विषय सार्वजनिक गरेपछि पहिलो पटक प्रधानमन्त्रीको विदेश भ्रमणमा दलीय संयन्त्र अग्रसर भएपछि चौतर्फी आलोचनापछि एमाले यस्तो प्रष्टीकरण दिनु परेको हो। भलै दुई दलीय संयन्त्र मार्फत नै भए पनि प्रधानमन्त्रीको चीन भ्रमणको संयोजन भने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नै गर्ने तय भएको छ। अझ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अगावै सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा 15 सदस्यीय टोली 10 दिनका लागि चीन भ्रमणमा निस्किएको हुनाले पनि यसपटकको चीन भ्रमणमा सरकारभन्दा सत्तारूढ दल बढी सक्रिय रहेको चर्चा चल्नु स्वाभाविक पनि हो। यसअघि हरेक प्रधानमन्त्रीले दिल्लीबाट विदेश भ्रमण थाल्ने परम्परा विपरीत दिल्लीबाट भ्रमणको निम्तो प्राप्त नभएपछि बेजिङ हानिन लागेका प्रधानमन्त्री ओलीका लागि आसन्न चीन भ्रमण नखाउँ भने दिनभरीको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्ने नेपाली उखान जस्तो मात्रै बनेको प्रतीत हुन थालेको छ। अझ प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा हस्ताक्षर गरेर पनि लामो समयदेखि थाँतिरहेको बीआरआई कार्यान्वयन सम्झौता कसरी अगाडि बढाउने भन्ने स्पष्ट निर्णय गर्नुपर्ने चुनौती प्रधानमन्त्री ओलीका अगाडि तेर्सिएको छ। नेपाल सरकार उच्च राजनीतिक नेतृत्व र परराष्ट्र मन्त्रालय मार्फत बीआरआई कार्यान्वयन गर्न ताकेता गरिरहेका कारण भारतलाई देखाउनकै लागि चीन जान लागेको ओलीको चुनौती बढेको छ। अर्कोतिर प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेस चिनिया परियोजना बीआरआईलाई लिएर निकै अनुदार छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चिनिया एक्जिम ब्याङ्क मार्फत लिएको ऋणलाई अनुदानमा बदल्न प्रयास अगाडि बढाउनुका साथै विगतमा भएका सम्झौता कार्यान्वयनमा मात्रै जोड दिने गरी द्विपक्षीय भ्रमणको एजेन्डा निर्माण गरे पनि प्रधानमन्त्री ओली भने बीआरआई बारे केही न केही कदम अगाडि बढाउनै पर्ने बाध्यतामा रहे पनि अहिले चीन भ्रमणमा निस्किएका नेताहरू मार्फत देशको आन्तरिक शक्ति समीकरण र शक्ति राष्ट्रको दबावबारे चिनिया नेतृत्वसँग कुरा गर्ने अपेक्षा गरिएका कारण कुनै मध्यमार्गी विकल्पमा सहमति जुटाउने प्रयास गर्ने बुझिएको छ। नेपाली कांग्रेसले बीआरआई अन्तर्गत अनुदान सहयोग मात्रै लिने तर ऋण भने कुनै हालतमा लिन नहुने भन्दै प्रधानमन्त्री ओलीमाथि दबाव बढाउँदै आएको छ। एक सार्वजनिक सञ्चार माध्यमसँगको कुराकानीका क्रममा पूर्व अर्थमन्त्री समेत रहिसकेका नेपाली कांग्रेसका प्रवक्ता महतले चीनबाट आउने एमसीसी जस्तै अनुदान परियोजना स्वीकार्न सकिए पनि महँगो ब्याजमा ऋण लिने कुनै योजना स्वीकार गर्न नसकिने अडान राखेका कारण बीआरआईलाई लिएर सत्तारूढ प्रमुख दल नै आम्ने सामने बन्ने परिस्थिति सृजना भएको हो। आफ्नो मुख्य प्रतिस्पर्धी दलसँग सत्ता सहकार्य गरेर अभूतपूर्व बहुमत सहित तेस्रो पटक सत्ता यात्रामा निस्किएका प्रधानमन्त्री ओलीले दक्षिणी छिमेकीको उपेक्षालाई देखाउनकै लागि बेजिङ भ्रमणमा निस्कने तयारी गरे पनि बीआरआईलाई लिएर निकै चुनौतीपूर्ण देखिएको अहिलेको अवस्थालाई कसरी देशको अनुकूलतामा बदल्न सक्लान्? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।